नाच्नु भनेको नाच्नु। हेर्दै गर्नुपर्छ, चेक गर्दै। त्यसमा हालिदिनु अरे नि त यसरी। गिलो रोटी, फिक्का चिया, दुत्ताको नुनको अचार। Good morning. Good morning everyone. आज चाहिँ बेलुका पानी परेर अलिक शीतल भइरहेछ दिन। यहाँ चाहिँ हाम्रो गाउँ बस्तीतिर त काम गर्नु खेताला भन्छ नि, बारीतिर पनि लागिसक्नु भएछ। हेलो मामा नाची पनि दिनु न एकपल्ट, नाची पनि दिनु न। नाच्नु भनेको हौ, नाच्नु भनेको नाच्नु। बडीलाई थाहै छैन। बडीले बाउले भन्थ्यो होला है। आयो, बिहान बिहानै बिहानको लाग्नु भएको रहेछ खेताला। यहाँ चाहिँ अस्ति मैले फुल रोपेको, यो चाहिँ अस्ति नै निकै अगाडि रोपेको, राम्रो भइरहेछ। यो चाहिँ अस्तिको दिन रोपेको, हिजो निकै घाम लागेको थियो। ओइलिएछ अब कतिवटा त। यता चाहिँ आज हामीले के चाहिँ एला हो र माछा आउँदैछु।
यहाँ चाहिँ हाम्रो कान्छी आसु, कान्छी काकी, उनीहरूकोमा चाहिँ माछा मऱ्यो अरे नि त।
माछा फेरि पल्टेछ अरे हौ।
पल्टेर मऱ्यो भन्दामा पनि यस्तो हुन्छ कि अक्सिजन लेभल अलिक कम्ती भयो भने चाहिँ पानीमा होइन, त्यो यस्तो हुँदाखेरि चाहिँ यिनीहरूले अक्सिजन नपाएर, राम्रोसँगले नपाएर चाहिँ पल्टिँदो रहेछ।
कहाँ चाहिँ राख्नु अन्त? झोला कहाँ छ आमा?
त्यो त पल्टिँदा पल्टिँदा अब थाहा पाएपछि त उठाएर होइन, त्यो खानु सक्छ त्यो माछा, फ्याँक्नु मिल्दैन।
फेरि माछा पल्टिहाल्यो हाम्रो आँसुको।
अब नफ्याँक्दा अब खाँदा पनि हुन्छ, यो होइन कि पुरा मरिगएको खानु हुँदैन भन्ने चाहिँ होइन, खानुहुन्छ त्यस्तो चाहिँ।
फर्सीको मुन्टा। आज दिन शीतल भइरहेछ। आज चाहिँ हामीले बिहानै बजार जानुको लागि फर्सीको मुन्टा टिप्नुहुन्छ अरे कि, त्यही भएर म पनि आमासँगै आएको, अलिअलि भिडियो पनि बनाऊँ भनेर। तर यहाँ फर्सीको उहिले छलेर के अरे यस्तोले कस्तो चिलाउँछ नि त, खोस्रो पत्ता हुन्छ कि, त्यही भएर ए पाछिन्छ नि त, यस्तोले चाहिँ पछ्याउँछ। बी छ। यहाँ के रोप्नुको लागि आमाले मल लिएको हो नि? छैन, गट्टा छैन, कम्ती कम्ती रहेछ अलिअलि, त्यो पनि हुन्छ कि हुँदैन?
अस्ति नि यत्रो यत्रो गट्टा खतरा थिएन हो, जम्मै कुहियो कि। अस्ति चाहिँ रिसाले मुन्टा टिपिदिएको थिएँ कि, मुन्टा काटिदिएको त नि, त्यो मचानमा लागेको छ है।
लागेको छ? ए भनेपछि मुन्टा पो काट्नुपर्छ कि के हो है?
अस्ति एक झार होइन, यो एउटा देखिरहेको यत्रो।
अदुवा। भेन्डी त हाम्रो सबै कुहियो नि हौ। यहाँ चाहिँ रहेछ अलिअलि, ओहो हो हो, फल्दै रहेछ। तर भेन्डीको बोट पुरा कम्ती छ हाम्रो योपालि।
उयो हुन्छ होला।
अस्ति कुहियो नि त, अस्तिको पानी असारे पानीले भेटेर सबै कुहियो। यो बाँचेकोहरू अलिअलि। यो त काट्नु, यो त गाँजा है,
गाँजा।
गाँजाको बोट यस्तो पनि छ हाम्रोतिर। तर यो चाहिँ हामीले खानुको लागि होइन, यो चाहिँ अब गाईबस्तु बिमारी हुँदाखेरि हामीलाई चाहिन्छ नि त इमर्जेन्सी, त्यसको लागि चाहिँ हामी यस्तो पनि राख्छौँ अलिअलि एउटा दुइटा। मान्छेले पनि खान्छ नि हौ भेट्यो भने त। सघाउँदैछु त टिप्नु। फर्सी रहेछ। अन्त त्यो उयो गरिहाल्नु नि त हौ, खै।
यहाँ रहेछ नि। हेर्दै गर्नुपर्छ, चेक गर्दै गर्नुपर्छ। कुइला जस्तो भने चाहिँ खाइहाल्नुपर्छ क्या। यो झारहरू गोड्नु पर्ने रहेछ। आम्माम, अस्ति त गोडेको, के छिटो पलाएको, पानी बेसी भएर होला हौ। हेर त। ए, तर यहाँ सबै सब्जीहरू पनि छ नि, मिक्स यस्तोहरू छ नि त। गोड्नुपर्छ एक दिन। अहिले खेताला पाउँदैन, मान्छे पाउँदैन, मान्छेहरू सबै बाहिर काम गर्नु गएको छ। बस्ने घरमा बस्नेले एक दुईजनाहरू मात्रै छ, अन्त सबैतिर भ्याउँदैन नि त। आमाले मुन्टा मार्नु हुँदैछ बजार लानु।
चिप्केर आउनुपर्छ चिप्केर।
सफा सफा देख्छ नि त।
यसो सोम रहेछ, टिप्न नि यसो गएर।
इस्कुसको मुन्टा टिपिदिनु।
छ त छेउछेउमा।
ल।
पाखा पाखा जम्मै तानिहाल्छ।
ल, म त्यसो भए मुन्टा टिप्नु गएको ल इस्कुसको। ल, म चाहिँ इस्कुसको मुन्टा टिप्नु गएको। कस्तो दामी भजन लाउँदैछ। सिमल तरुलहरू यसको पनि सिजन आउनु आँटेको छ खाने। हाम्रो इस्कुसको झ्याङ यहाँ पनि छ नि, सयपत्री रोपेको अस्ति। अब चाहिँ म इस्कुसको मुन्टा टिप्छु। टिप्नु पनि सजिलो छैन नि त मुन्टा टिप्नु। यस्तो यो नस्याहारेको बोट भन्नु के भन्नु, यस्तो छ। अब यसरी यसरी हात छिराउँदै टिप्नुपर्छ मुन्टा। इस्कुस चाहिँ छैन है फेरि, हेर्नु इस्कुस चाहिँ यस्तोहरू छ त छैन। ओ पर एउटा रहेछ। ए यति नै हो इस्कुस, इस्कुस चाहिँ छैन। त्यही भएर अब मुन्टा टिप्नुपर्छ।
अन्त इस्कुसको मुन्टा चाहिँ कसलाई मनपर्छ? सबैलाई मनपर्छ होला नि है। अझै अर्ग्यानिक त झन् राम्रो हुन्छ। हाम्रोतिर झन् एकदमै अर्ग्यानिक गाईको मलमा हुन्छ, नभए बाख्रा, एकदमै अर्ग्यानिक हुन्छ, केही लगाउँदैन हाम्रोतिर चाहिँ।
आमाले देखेन अरे कि मलाई। आमा चाहिँ यहाँ माथि हुनुहुन्छ। ए ए डिलबाट माथिबाट देख्दैन नि त, यस्तो यहाँ मुनि बाक्लो भएर त मलाई टिपेन क्या हो भन्दैछ। म चाहिँ यहाँ तलबाट टिप्दैछु, यसरी यसरी खोज्दै टिप्नुपर्छ नि त। है यति मात्रै टिपेँ, सक्दैन टिप्नु किनभने बाक्लो छ कि त्यो, सानो पनि छ हो। छेउछेउको त आमाले टिप्नु भएछ। छ नि त्यहाँ मुन्टा पुरा छ हौ, माथि माथि पुरा छ नि मुन्टा हौ, तर टिप्नै सक्दैन पुरा त्यो बाक्लो भएर कि हात लाउनै सक्दैन नि त, बाक्लो लहरा भएर। यति चाहिँ टिपेँ।
यस्तै छ गाउँ बस्तीको जीवन है।
अर्को जग्गा पनि दुई जग्गा।
यसरी किनामाहरू बनाएर सागसब्जी बटुलेर यो सबै गाउँमै फलेको उमारेको गाउँकै हाम्रो
फर्सीको फुल अलग्गै, धनियाँ अलग्गै।
बडाबडी है, हाम्रो घरको आमा आप्पाहरूले एकदमै अर्ग्यानिक गाईको मलहरूमा उमारेको फलाएको भनौँ न होइन।
फर्सीको मुन्टा यसमा हालिदिनु अरे नि त यसरी।
यो सबै सागसब्जीहरू धेरै किसिमको सागसब्जी हुन्छ यहाँ, तर सिजन वाइज अहिले चाहिँ फर्सीको मुन्टा, इस्कुसको मुन्टा, रातो पलाङ्गीहरू, अन्त विशेष गरी अहिले चाहिँ ताँबाको सिजन हो नि त, ताँबा काँक्राहरूको सिजन है।
के अरे खोर्सानी, इस्कुसको मुन्टा यसरी हाल्नु चाहिँ पर्छ नि त। फेद अलग्गै, एक साइड एक साइड टुप्पा
त्यही भएर एकदम अर्ग्यानिक सब्जीहरू चाहिँ आमाले लगेर जानुहुन्छ नि त, मिरिक जानुहुन्छ, मिरिकमा लगेर बेच्नुहुन्छ।
भयो।
यो चाहिँ आमाले पहिलादेखिको गर्दै आएको आमाको बिजनेस, यही सागसब्जीहरू बेचेर घर चलाउने होइन।
काँक्रा पनि यसरी खोर्सानी तामा केमा हालिदिउँ हौ?
हाम्रो गाउँमा कतिजना यस्ता फ्यामिली छ, यस्तो फ्यामिली छ जसले चाहिँ यसरी नै सागसब्जी बेचबिखन गरेर घर चलाउने गर्दछ।
तामा हाल्ने सिसा के भन्छ?
समाज थाम्ने थेग्ने भन्छ नि, त्यस्तै। यसमा चाहिँ अब फ्यामिली नै अब लागेर गर्नुपर्छ भन्ने चाहिँ एउटा अब सोचाइ ठिकै हो।
त्यो बोकेर माथिबाट हाल्नुपर्छ ल।
अब सबै फ्यामिलीको लागि त गर्दैछ भनेपछि अब फ्यामिलीले सबै मिलेर गर्नुपर्ने होइन।
बोकिहाल्नु न अन्त लौनु। के चाहिँ?
त्यसरी नै हाम्रो आप्पाले पनि धेरै हेल्प गर्नुहुन्छ।
अँ,
उहाँले सब्जीहरू लगेर तल बाटोसम्म निकालिदिनुहुन्छ नि त।
यो पनि त छ।
रोड चाहिँ तलदेखि नै चढ्नुपर्छ हो, तल्लो गाउँ बुङकुलुङ माथिदेखि सिरानमा।
लु, आम्मामा, यो त कसरी तान्छ अन्त? हातले तान्यो भने त झर्छ त झोला।
अन्त बारी धेरहरू हुँदाखेरि चाहिँ म पनि जान्छु, मेरो जोजो पनि जाइदिनुहुन्छ दादा।
लु हिँड्यो।
अन्त बेसी यस्तो भयो भने चाहिँ हेर्नुहोस् न, जुगाड चुन्नीले बाँधेर अगाडि तान्यो है, झोलाहरू बेसी पछाडि झर्ने डर हुँदैन।
सौदा पुरा तल।
अनि एकजना दुई तिन दुईजनाले गर्ने काम एकैजनाले हुन्छ।
अहिले ल्याउँछ नि आमाले। यो चाहिँ तामा काटेर सुकाइरहेको छु मम्मीले, तामाको अचार लगाउनु है। यहाँ अलिक काट्नु पनि छ, काट्दा काट्दै आमाले अलिक भ्याउनु भएन रहेछ कि। आज त घाम त छैन, हिजोको जस्तो मजाले घाम लागेको भए त एक घाम सुकाएर अचार हालिहाल्नु हुन्थ्यो नि। अलिक भरिएको छैन, त्यही मिक्स गर्नुपर्छ, नत्र अर्को बयममा लाउनुपर्छ भन्नुहुँदै थियो आमाले हौ। मिठो हुन्छ नि तामाको अचार। बिहानको खाजा टिक्का चिया, तामा खाने, गिलो रोटी, टिक्का चिया, दुध लगाएको नुनको अचार, तामा खाने रे।
अन्त कसलाई मनपर्छ तामाको सब्जी? मलाई त धेरै मनपर्छ, हाम्रो सबै फ्यामिलीले मन पराउँछ, त्यही भएर तामाको सब्जी योपालि पनि जोड खाइ भयो है। अब चाहिँ खाजासाजा खाएर रेडी भएर आमा निस्किनु आँट्नुभयो।
कतापट्टिबाट भएर जाने? यतापट्टि
आपा पनि रेडी हुनुहुँदैछ बारीमा जानुको लागि।
जानु, यताबाट जानु नि त। के तर जाने?
म चाहिँ घरको काम गर्ने हो, यताउता के के गर्ने, अन्त फेरि खाजासाजा बनाउने हो दिनको।
अहिले त सुक्खा छ हौ, उयो खोला सुकेको छ।
आमा जानुहुँदैछ झोला बोकेर अब बजार।
ए लगिदिएन अरे।
ल आमाले चाहिँ चप्ली अर्को लाउँछु भन्नुहुँदैछ कि नयाँ, यो पनि नयाँ छ, राम्रै छ भनिदिएको नि।
हुन्छ त हौ, राम्रै छ त हौ, आम्मामा दामी छ त हौ। ल गएर आउनु।
ल हे लाग्नुभयो आमा बजार सब्जी बेच्नु।
झोला सोला हरियै हरियो सबै